यो मध्यबिन्दु नगरपालिकाको फोहोर व्यवस्थापन केन्द्र हो। यो फोहोर व्यवस्थापन केन्द्रमा नगरपालिकाको 15वटा वडाबाट यहाँ चाहिँ कुहिने नकुहिने फोहोरहरू चाहिँ दैनिक रूपमा आउँछ। यहाँ दैनिक रूपमा 4वटा गाडी ट्र्याक्टरहरूबाट यहाँ चाहिँ फोहोर चाहिँ आइरहन्छ र यो चारैवटा ट्र्याक्टरबाट आउने 15वटा वडाको यो फोहोरहरू यहाँ चाहिँ सङ्कलन गरिन्छ र सङ्कलन गर्दाखेरि यहाँ चाहिँ सङ्कलन गरिसकेको फोहोरहरूलाई चाहिँ फेरि यहाँ चाहिँ केलाउँछ हामी। यो केलाइसकेपछि कुहिने र नकुहिने फोहोर चाहिँ हामी छुट्टा छुट्टै राख्छौँ। यो छुट्टा छुट्टै कुहिने र नकुहिने फोहोर चाहिँ छुट्टा छुट्टै वडाबाट चाहिँ वडाहरूबाट छुट्टा छुट्टै रूपमा आउँछ। हामी चाहिँ घरमै यसको चाहिँ स्रोतबाटै वर्गीकरण गर्छौँ फोहोर चाहिँ, र स्रोतबाटै वर्गीकरण गरेको फोहोरमध्ये यहाँ नकुहिने फोहोरहरू चाहिँ यो यहाँ चाहिँ हामीले यहाँ राख्छौँ र हामी यहाँ यो ठाउँमा चाहिँ केलाउँछौँ। र यहाँ केलाउँदाखेरि हामी 23वटा आइटमहरू चाहिँ हामीले यहाँ छुट्याएर राखेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यतापट्टि सबै यता भब्बड आइटम छ, सिसाहरू छ, सबै छ। यहाँ केलाउनेहरू, यहाँ वर्गीकरण गर्नेहरू छ, यहाँ नकुहिने फोहोर वर्गीकरण भनेर यहाँ चाहिँ हामीले यहाँ यतापट्टि गरेका छौँ। र यतापट्टि हेर्नुभयो भने यो चाहिँ हाम्रो यो नकुहिने फोहोरलाई चाहिँ वर्गीकरण गरेर चाहिँ राख्ने यो स्टोर हो। यो चाहिँ हाम्रो 15वटा वडाबाट आउने नकुहिने फोहोरहरूको यो वर्गीकरण स्थल हो। हामीसँग यहाँ धेरैजना फोहोर केलाउने, वर्गीकरण गर्ने वर्गीकरणकर्ताहरू हुनुहुन्छ। यहाँहरूले चाहिँ यहाँ दैनिक रूपमा यहाँ चाहिँ यो फोहोरहरू केलाउनुहुन्छ। उहाँहरूले हाम्रो नगरपालिकाको वडाबाट वडा वडाबाट आएको फोहोरहरू वर्गीकरण गरिरहनु भएको छ। हामी यो नकुहिने फोहोरहरू उहाँहरूले वर्गीकरण गरेको फोहोरहरूलाई यहाँ आइटम अनुसार उहाँहरूले छुट्याउनु भएको छ। यो आइटम अनुसार छुट्याएको फोहोरहरूलाई बेलिङ मेसिनसम्म लिएर गएर फेरि यो कम्प्रेस गरेर च्यापेर यसलाई हामी बाइन्डिङ गर्छौँ। बाइन्डिङ गरेर यो चाहिँ हामीले त्यसपछि हामी नगरपालिकाले नगरपालिकाको नियम अनुसार टेन्डर गरेर त्यसपछि बिक्री वितरणको लागि हामी पठाउने गर्छौँ। यो चाहिँ हामीले फोहोर केलाएर जुन हामीले केही पनि गर्न नसक्ने फोहोर छ, यो हामी फाल्नै पर्ने फोहोरहरू यसमा छ। यो फोहोर फाल्नै पर्ने फोहोर चाहिँ हामीले अहिले यो यसै गरी चाहिँ राखेका छौँ। ठाउँमा यो सरसफाइ केन्द्रमा नकुहिने फोहोर, धेरै प्रकारका नकुहिने फोहोरहरू पनि आउँछन्, जस्तो कि जुत्ता चप्पलहरूलाई हामी छुट्टा छुट्टै राख्छौँ भने एकदम हानिकारक वस्तुहरू जस्तै डाइपर, प्याडहरू चाहिँ हामीले सिधा घर घरबाट नै लिँदाखेरि हामी प्याकिङ गरेर मगाउँछौँ। त्यसै गरेर सिसाहरूलाई पनि हामी छुट्टै पोको पारेर हामीले घरबाट लिने गरेका छौँ। र त्यो फोहोरहरू जसरी आउँछ त्यो चाहिँ हामीले सिधा अति हानिकारक हुने भएको कारणले हामीले सिधै नै त्यो डिस्पोजको लागि हामी खाडलमा पुर्याउने गर्छौँ। नगरपालिकाले लिएर आएको घर घरबाट आएको यो चाहिँ कुहिने फोहोर हो। यो कुहिने फोहोर चाहिँ हामी घरमै स्रोतबाटै नै वर्गीकरण गर्ने गर्छौँ। हामी योसँग मिक्स गरेर आएको फोहोरहरू, हामी धेरै मिक्स आएको फोहोरहरू हामीले लिँदैनौँ। र अब जुन यो कुहिने फोहोर छ, यो कुहिने फोहोरलाई हामीले चाहिँ यो प्लास्टिकमा राखे जस्तै गरी, ढाके जस्तै गरी हामी अरू कुहिने फोहोरमा हामी सुकेको पातहरू अनि त्यसपछि हरियो घाँसहरू चाहिँ हामी मिक्स गरेर चाहिँ हामी गोबर मल मिक्स गरेर चाहिँ हामीले यो मल खादको तयारी गर्छौँ। यहाँहरूले देख्नु भएको छ, यो चाहिँ हामीले कम्प्रेस गरेर यो नकुहिने फोहोर चाहिँ हामीले छुट्याएर यो बोतलहरू हो, यो बोतललाई चाहिँ हामी छुट्टै चाहिँ कम्प्रेस गर्छौँ, मेसिनद्वारा च्यापेर हामीले यो खालको बाइन्डिङ गरेर हामीले यहाँ राख्ने गरेछौँ। त्यसै गरी यो सँगसँगै अरू आइटमहरू पनि हामीले सबै छुट्टा छुट्टै रूपमा चाहिँ हामीले राखेका छौँ। जस्तो कि यो चाहिँ कपडाहरू छ, यहाँ कपडाहरू छ, त्यहाँ देख्नु भएको छ त्यो स्टिलका चाहिँ वस्तुहरू, त्यसै गरी कागज गत्ताहरू सबै खालको चाहिँ यहाँ चाहिँ फोहोरहरू नकुहिने फोहोरहरू चाहिँ हामी छुट्टा छुट्टै राख्ने गरेका छौँ। र यसरी नगरपालिकाले फेरि बेच्दाखेरि यो आइटम अनुसारको मूल्य निर्धारण गर्छ, बजार मूल्य अनुसार यसलाई निर्धारण गरेर त्यसपछि टेन्डर आह्वान गरिसकेपछि बल्ल बिक्री वितरणको लागि योग्य मानिन्छ, यसलाई पठाइन्छ।
पोहोर साल कति बिकेको थियो?
जैविक मल उत्पादन केन्द्रतर्फ, उद्योगतर्फ हामी यहाँ चाहिँ अगाडि बढिरहेका छौँ। यसमा हामीले यहाँ यसबाट आएको वस्तुहरू चाहिँ हामीले यतापट्टि मललाई प्रशोधन चाहिँ हामी यहाँ गर्ने गरेका छौँ। हामीले नकुहिने फोहोरहरूलाई च्याप्ने त्यो मेसिन हो। अहिले यहाँ चाहिँ मर्मत, यो मेसिन मर्मत सम्भार चलिरहेको छ। यही मेसिनद्वारा हामीले नकुहिने फोहोरहरू सबै सानो आकारमा कम्प्रेस गर्ने हो। यो चाहिँ यतापट्टिको यो यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो जैविक मल उत्पादन गर्ने, प्रशोधन गर्ने यो चाहिँ प्लान्ट हो। यो प्लान्टमध्ये यो चाहिँ यसमा हामी मिक्सर मेसिन, यसलाई चाहिँ मिक्सर मेसिन भन्छौँ। मिक्सर अथवा यहाँ प्याकिङ यसबाट गर्छौँ हामी मलको। यो चाहिँ यसले चाहिँ मिक्स कतिपय यो जैविक मलमा अलि ठुल्ठुला वस्तुहरू जस्तो कि ढुङ्गा पनि कहिलेकाहीँ आउन सक्छ, नकुहिने फोहोर पनि यहाँ मिक्स भएर आउन सक्छ। यसलाई चाहिँ यसले छुट्याउँछ। यसले चाहिँ यो साइलो होपरमा चाहिँ यसले यो बेल्टबाट यसले चाहिँ पठाउँछ। हामी मल चाहिँ यहाँ कच्चा मलहरू चाहिँ तयारी अवस्थामा भएको मलहरूलाई प्रशोधनको लागि सुरुको प्लान्ट यहाँबाट सुरु हुन्छ। यहाँ चाहिँ मल हाल्छौँ, त्यसपछि यो बेल्टबाट त्यसपछि साइलो होपरमा जान्छ। साइलो होपरमा गइसके जम्मा गरिसकेपछि त्यसपछि हामी क्रसर मेसिनमा चाहिँ लिएर जान्छौँ। क्रसर यसको मुख्य भनेको क्रसर मेसिन हो। यो क्रसर मेसिनले चाहिँ अलि डल्ला परेको, अलि साह्रो मलहरूलाई चाहिँ यसले चाहिँ फुटाइदिन्छ, मसिनो रूपमा चाहिँ बनाइदिन्छ। त्यसपछि बल्ल यहाँबाट अर्को त्यो चाहिँ केही चिज अलिकति झिजामिजी अथवा नकुहिने फोहोरहरू केही यसमा मिक्स आएको छ भने त्यसले चाहिँ अर्को छुट्याउने यसले छ, यो छुट्याउने मेसिन हो यो। त्यसपछि हाम्रो उता चाहिँ प्याकिङ गर्ने मेसिन अथवा मिक्सर मेसिन छ त्यहाँ। त्यसमा चाहिँ कहिलेकाहीँ न्युट्रिसन यसमा मललाई आवश्यक पर्ने न्युट्रिसनहरू हैन नपुगेको सन्दर्भमा चाहिँ हामीले त्यहाँ मिक्स गर्छौँ त्यस्ता वस्तुहरू, जस्तो कि हड्डीका धुलोहरू त्यहाँ हामीले मिक्स गर्छौँ हामी।
मध्यबिन्दु नगरपालिकामा यो फोहोर प्लान आउनभन्दा अगाडि घरमा भएका फोहोरहरू कुलामा फालेर कुलोबाट खेतलाई प्रदूषण गर्नेदेखि लिएर खेतीपातीमा पनि जहाँ खेतमा गयो पुरै प्लास्टिकका पोका र थैलीहरू झोलाहरू हुने अवस्था थियो भने अहिले यो फोहोर व्यवस्थापन सुरु भइसकेपछि गाउँमा सफा सुग्घर भएको छ र हामी किसानहरू गाउँले जनताहरू पनि अहिले यति खुसी हुनुहुन्छ कि मान्छेले पहिला फोहोरको लागि पैसा तिरेर मान्छेले दुःख मानेर गाडी आउँदा पनि पैसा दिनु भने अहिले हाम्रो 100% पैसाहरू आफै खुसी महिना वर्ष वर्ष महिना महिना तिर्ने पैसा पनि एकमुष्ट एक वर्षको बुझाउँछौँ भनेर जनताहरूले बुझाइरहेको अवस्था छ। र हामीलाई अहिले यहाँ आलु खेती गरौँ, यो मलले आलु खेतीहरू तरकारी खेतीहरूलाई यति राम्रो छ कि साह्रै राम्रो गर्छ खेतीको लागि पनि राम्रो भएको छ। यस्तै अरू अलि अझै ठुलो मेसिन ल्याएर अलि बृहत रूपले कार्यक्रम गरियो भने अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
यो प्रोजेक्टको चाहिँ हाम्रो म्यानेजरजी हुनुहुन्छ र अनि त्यसपछि हाम्रो मित्र चाहिँ हरि ढकालजी हुनुहुन्छ र साथैमा यहाँको स्टाफ र हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँको हाम्रो केवल पल्पाली सर हुनुहुन्छ, उहाँसँग मैले के भन्न चाहन्छु भने यो प्रोजेक्टको स्थापना गर्नुभन्दा अगाडिको र अहिलेको यो प्रोजेक्टले त फोहोर व्यवस्थापन गर्ने नै छ, तर पनि फोहोर व्यवस्थापनले यसले चाहिँ सहज रूपमा कतिजनालाई रोजगार र अनि त्यसपछि व्यवस्थापनको गरेको छ त्यो नगरपालिकाले, त्यस विषयमा पनि भनिदिनु सक्नुहुन्छ कि भन्ने।
धन्यवाद।
यो प्लान्टमा विशेष गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा निकै निकै परिवार चाहिँ रोजगार भएका छन्। त्यो मध्ये प्रत्यक्ष रूपमा यहाँ चाहिँ 35 जना नियमित दैनिक रूपमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ। त्यसै गरी अप्रत्यक्ष रूपमा हामी जङ्गलबाट पनि हरियो र सुकेका वस्तुहरू किन्छौँ। सुकेका वस्तुहरू चाहिँ डढेलो लाग्नलाई नियन्त्रण गर्नको लागि जुन वन समितिले अग्नि रेखा नियन्त्रण गर्नलाई अग्निरेखा बनाउनुहुन्छ, त्यो अग्निरेखा बनाउँदाखेरि निस्केका सुकेका पातहरू पनि हामीले जङ्गल वन समितिहरूबाट हामी खरिद गर्छौँ। त्यो वन समितिबाट खरिद गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई प्रति केजी रूपमा किलोको रूपमा चाहिँ हामीले उहाँहरूलाई दिन्छौँ। त्यसै गरी हरियो काटेर उहाँहरूले कसैले दिनुहुन्छ भने हामी हरियो पनि काटेर ल्याएको चाहिँलाई पनि हामी पैसा त्यसलाई पनि दिन्छौँ हामी।
अनि होइन, मैले एउटा केवलजीलाई के सोध्नु खोजेको थिएँ भने यसले चाहिँ एउटा फोहोर व्यवस्था पनि भयो, एउटा रोजगार पनि दियो, अनि त्यसपछि पालिकाको चाहिँ आय स्रोत पनि बढ्यो भन्ने यसको चाहिँ ठुलो महत्त्वपूर्ण रहेछ। यो कन्सेप्ट चाहिँ कहाँबाट लिएर आउनुभएको छ?
यो फोहोर व्यवस्थापन वास्तवमा यो त कस्तो भयो भने अहिले हाम्रो मध्यबिन्दु नगरपालिका अलि सहरीकरण बिस्तारै बढ्दै गएको अवस्थामा यो पछिल्लो पटक भीमलाल अधिकारी मेयर जब मेयर बनेर आउनुभयो, उहाँले त्यो उहाँ सँगसँगै उहाँले यो प्लान्टको विषयमा उहाँले आफैले ल्याएको चाहिँ कन्सेप्ट चाहिँ हो। यो चाहिँ एक ठाउँ राखेर यो वडाभरि नगरभरिको सबै वडाको फोहोरहरू चाहिँ एक ठाउँ राखेर कुहिने नकुहिने फोहोरहरूलाई त्यसको सही व्यवस्थापन गर्नुपर्छ, कुहिनेलाई छुट्टै नकुहिनेलाई छुट्टै बनाएर चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यसो गर्दाखेरि नगरको सुन्दरता पनि झल्किने, वातावरण पनि राम्रो हुने र रोजगारको पनि सिर्जना हुने भन्ने हिसाबले चाहिँ उहाँ आफैले लिएर आएको एउटा कन्सेप्ट हो यो चाहिँ।
यो चाहिँ अब हामीले त्यहाँ मिक्सिङ मसिनबाट चाहिँ हामीले निकालेर चाहिँ यसको मोइस्चर र पिएच नापेर चाहिँ त्यो मेन्टेन गरेर हामीले चाहिँ यो बोरामा चाहिँ प्याकेजिङ गर्छौँ। यसको चाहिँ यो कभर चाहिँ प्लास्टिक छ, यसमा चाहिँ सिल प्याक गरिन्छ। यसमा चाहिँ हावाहरू पसेर चाहिँ मलको गुणस्तर कम हुने भएकोले त्यसलाई चाहिँ हामीले सिल प्याक गरिन्छ यसलाई पहिला प्लास्टिकलाई, त्यसपछि मात्र बल्ल बोरा चाहिँ हामीले सिलाइन्छ। यो चाहिँ हाम्रो यो 20 किलोको बोरा हो। अहिले चाहिँ हामीसँग 5 किलोको बोरा चाहिँ सकेको छ। अहिले चाहिँ 20 किलोको बोरा चाहिँ हामीले प्रति किलो स्थानीयलाई चाहिँ हाम्रो प्रति किलो चाहिँ 17 रुपियाँ पर्न जान्छ, 5 रुपियाँ डिस्काउन्ट हुन्छ भने बाहिरी पालिकाको लागि चाहिँ 22 रुपियाँ पर्न जान्छ 1 केजी मललाई चाहिँ।
मध्यबिन्दु नगरपालिकाको यो 11 नम्बरमा अवस्थित यो फोहोर व्यवस्थापन केन्द्रमा चाहिँ म आएको छु आज। यो किनभने यो म विदेशमा बस्दा पनि मैले फोहोर व्यवस्थापन सम्बन्धी रिफ्युज प्लान्टमा काम गरेकोले गर्दाखेरि मलाई चासो विषय बनेको हुँदाखेरि यो व्यवस्थापन मैले आफ्नो सोचाइ अनुसार धेरै राम्रो रहेछ। त्यसले गर्दाखेरि नगरपालिका नगर प्रमुख लगायत उपप्रमुख सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र आउने दिनमा यस्तै यो नवलपुरभरिलाई नै यसलाई नगर एउटा पालिका मात्रै फोकस नगरेर सबै नवलपुरभरिलाई नै रिफ्युजहरूले ल्याएर सङ्कलन गरेर यसलाई व्यवस्थापन गर्न सक्यो भने अझै राम्रो हुनसक्छ। किनभने यस्ता प्रोजेक्टहरू नेसेसरी चाहिन्छ।